हेलो गाइस, म निलु। अनि म चाहिँ अब के अरे ओजेडीमा जाँदैछु। अहिले म त्यहाँ गएर हामी के के गर्छौँ सबै देखाउँछु ल। कस्तो लाज लागिरहेछ। म त रुमबाट निस्केँ, मेरो रुमबाट त्यति धेरै त टाढा छैन। अनि अहिले चाहिँ यहाँ पाखरीबासमा एकदम घाम लागिरहेछ। मेरो साथीहरू मलाई वेटिङ गर्दै होला। अहिले म त्यहाँ पुगेपछि देखाउँछु ल। बाई। गेटमा बसिरहेकी होला भनेको त गेटमा छैन, गइसकेकी रहेछ। हेर्नु, अफिसको के अरे मेन गेटको चाहिँ भिडियो लिन पाइँदैन, किनभने त्यहाँ सिसी फुटेज हुन्छ। अनि के भन्नुहुन्छ भने गार्ड अङ्कलहरू पनि बस्नुहुन्छ नि त, अनि फोन पनि चलाउन दिनुहुन्न। त्यो पनि लुकी लुकी भिडियो बनाएको। अहिले त यस्तो घाम लागिरहेछ पहाडमा, झन् त तराईमा त आमामामा गर्मी खपिन सक्नु छ। केही छैन, मेरो साथीहरूलाई देखाउँछु ल। अनि आज काम गरेको सबै अलिअलि स्क्रिप्टमा बोल्न नै आउँदैन। म चाहिँ सिँढी झरिरहेको छु एक्लै। मेरो पुतलीहरू उता गएकी छ गाइज होइन। हेर्नु पाखरीबासको भ्यू, कुहिरो लागेकै छैन अहिले त, चिसै छैन यहाँ पनि। मैले मेरो साथी भेटेँ।
तिमीसँग के लुकाउ ल, तिमीसँग के लुकाएको म भन्छु पख न।
ए ल पख्न, ओइ मलाई कति मिस गरिस् यहाँ भन्।
यति धेरै गरेँ नि तिमीलाई मैले, साँच्ची भनेको मिस you.
ल यो मर्नै आँटिरहेको थिएँ, मेरो बिना यसको सासै चल्दैन थियो होइन। म आएछु, बिचरा एक्लै थियो मेरो साथी, मैले मिस गरेको
आज नि हामी नि सोइल टेस्ट गर्न गएको, फाइनली निलु आयो।
गएको। अहिले सबै देखाउँछु सोइल टेस्ट गरेको। अनि यता विराटनगरको परिहरू,
आसमान की परी ये लो।
गोर्की परिहरू हाम्रा पनि छैनन्।
आउनु भाइ, तपाईँहरू पनि आउनु, सोइल टेस्ट गर्न आउनु।
अहिले भेट्छु ल। यो चाहिँ सोइल टेस्ट गर्ने ल्याब।
जालीमा चाहिँ हामीले छानेर अहिले हामीले टेस्ट गर्ने अवस्थाको स्याम्पल पुर्याउँछौँ। उहाँ स्याम्पल उता छ, लगिसकेको छ। हामीले त्यो यस्तो अवस्थामा ल्याएर राख्छौँ। हामीले यो घाममा सुकाउनु भएन होइन। यो जाली हो, यस्तो जालीमा चाहिँ हामीले त्यो स्याम्पललाई चाहिँ पिसिसकेपछि हामीले यो नेटको जालीमा हामीले चालेर आएको नै त्यसलाई हामीले सोइल टेस्ट गर्ने स्याम्पल भन्छौँ होइन।
हजुर, यो सबै हाम्रो सोइल टेस्ट गर्ने ल्याब यस्तो छ यहाँ मेसिन।
अनि हाम्रो यो ल्याबमा विभिन्न प्रकारका मेसिनहरू छन्।
अनि यो चाहिँ वास गर्ने,
अब ल्याबमा त हरेक कुरा चाहिन्छ होइन, चाहिन चाहिँ।
अनि यो सबै बिकरहरू छ।
अनि हाम्रो यो अटोक्लेभ हो। अटोक्लेभले चाहिँ कुनै बेला कीटाणुरहित गर्नु पऱ्यो भने कुनै पनि सरकारी चाहिँ अफिसहरू भयो होइन, कुनै डक्टरले पनि गर्दाखेरि त्यसलाई अटोक्लेभ गरेर चाहिँ कीटाणुरहित बनाउँछ नि उयोहरू।
यहाँ चाहिँ हामी आज सोइल टेस्ट गर्न आइरहेछौँ। के हो यो बिकर?
त्यस्तै हाम्रो अटोक्लेभ गर्ने मेसिन हो।
यसरी हाम्रो म्याम हुनुहुन्छ हामीलाई लिड गर्ने।
यसको चाहिँ अटोक्लेभ गर्ने मेसिन हो यो। यो त डिप फ्रिज भन्छ यसलाई, डिप फ्रिज एकदम जम्ने क्या, पुरै जम्ने खालको हो। यो हेर्नको लागि मात्रै हो, अहिले यसको युज भएको छैन। यो पुरै हामीलाई धेरै स्याम्पलहरू जमाउनु पऱ्यो भने अथवा त्यो पुरै मासुको ढिक्का हामी नपग्लियोस् भनेर राख्छौँ नि, जाम हुने गरी, त्यस्तो काम गर्छ यसले। यो भनेको ओभन हो। यो ओभनमा हामीले यो डिप फ्रिज विभिन्न हामीले कामहरू गरेर यो ल्याबमा चाहिँ ल्याएका स्याम्पलहरू सुकाउने, जो कोही हामीलाई कुनै बेला घाँसको स्याम्पल पनि सुकाउनु पर्छ, कुनै बेला सोइल स्याम्पल काम गरिसकेर गरेकोहरू पनि सुकाउनु पर्छ।
यो चाहिँ oven.
यो विभिन्न भन्नाले अहिले म उता देखाइदिन्छु ल, अहिले हेर्दै हेर्दै जाउँ न। यो ओभन हो। यो ओभन धेरै प्रकारका हुन्छन् होइन, कुन कुन टेम्परेचरमा हुन्छ। यस्तो फ्लासहरू सुकाउने चाहिँ यो यसलाई ड्रायर भन्छ है, यसलाई ड्रायर, ल्याब ड्रायर भन्छ यसलाई।
Finally in soil test lab.
यसमा चाहिँ यस्तो कुराहरू चाहिँ यसमा सुकाउँछौँ। डिजाइन हेर न, योहरूलाई अन्त यस्तो के यो कोनिकल फ्लासहरू सुकाइन्छ यसमा। कोनिकल फ्लासहरू भनेको एउटा पेट्री डिस त थाहा छ नि, बिकर थाहा छ नि यस्तो हो। यस्तो बिकर जस्तै जस्तै खालको यसलाई कोनिकल फ्लास भनिन्छ। यसको नाम बिकर हो भने यसको नाम कोनिकल फ्लास हो कुरा त्यस्तो। अनि यो ओभन भइहाल्यो। हामी पिएच गर्छौँ अहिले, पिएच गरेर त्यसको स्याम्पल सामानहरू चाहिँ यहाँ सुकाउने ठाउँ हो क्या। यो पनि ओभनै हो। ओभन पनि विभिन्न खालको ओभनहरू हुन्छ।
म्याम, योमा के सुकाउने?
यसमा बिकरहरू, जस्तै हाम्रो बिकर पनि दुई प्रकारको हुन्छ होइन, एउटा प्लास्टिक बिकर हुन्छ, एउटा सिसाको बिकर हुन्छ। अनि यो दुइटैलाई मेन्टेन गरेर सुकाउनु पऱ्यो कि हाईमा पनि यसलाई लान सकिन्छ, लोमा पनि लान सकिन्छ। त्यो र त्यसको यसको एउटै काम हो। मोडल चाहिँ काम चाहिँ एउटै गर्छ। त्यो ओभन भनेपछि काम एउटै हो क्या। त्यसलाई र यसलाई एउटै मान्दाखेरि हुन्छ। यो मफल फर्नेस भनिन्छ यसलाई होइन। यहाँ हेर्नु हो, यसको चाहिँ यो सुरुमा त नेपालमै पहिलो भन्थ्यो पहिले पहिले होइन, अहिले त के होला थाहा छैन।
म्याम, अनि यसले चाहिँ यसमा चाहिँ के काम गरिन्छ?
यसमा के काम गरिन्छ भन्दाखेरि आँस बनाउने काम के। आँस भनेको के हो? खरानी है।
हजुर।
यसले भन्छ।
अँ।
आँस भनेको के हो? यसले अरू कुरा त हामीले घाँस, यहाँ त प्रायः जसो घाँसको अनि हामीले सोइलको त्यो आँस बनाउने विभिन्नै तत्त्व निकाल्नको लागि बेग्ला बेग्लै पर्छ होइन। त्यतिभित्र म जाँदिनँ, मैले बुझेसम्म यसलाई आँस बनाउने काम भनेको यस्तो हुन्छ यसको होइन। यसमा चाहिँ यसले ओभन जस्तै हो, यसले ढुङ्गा राख्यो भने पनि यसले खरानीमा बनाइदिन्छ क्या,
ओभन जस्तै।
आमा।
त्यति ठुलो पावरफुल मेसिन हो यो।
यस्तो पावर रहेछ।
ए।
मेसिन त एउटै हो, पावरफुल मेसिन हो है यो। यो यस्तो यस्तो पनि छ पाखरीबासमा, यस्तो कतै गयो भने ऐ फलानु त यो हो भनेर देख्छौ नि त, यहाँ काम नभए पनि होइन, कहीँ गयो भने है यस्तो मेसिन त यहाँ पनि रहेछ फलानु ठाउँमा हेरेको थियो भन्ने मेमोरी याद हुन्छ नि त।
हजुर। हजुर। उम्,
म्याम, अनि हाम्रो पिएच सोइलदेखि यो के रिलेटेड छ, के काम लाग्छ सोइलसँग?
हजुर, यो
हजुर।
उम्,
हो सोइलसँग काम के लाग्छ भन्नाले यो सोइल ल्याब हो होइन।
उम्,
जस्तै सोइलमा चाहिँ हामीले माटोलाई पनि यसलाई खरानी बनाउँछ भनेपछि त्यो आश गरेर के के काम गर्नुपर्ने हुन्छ नि त। यो त तिमीहरूलाई बताइदिएकै मात्रै हो। अहिले मैले यहाँ ल्याबमा भएको कुराहरू चाहिँ इन्डक्सन गराएको मात्रै हो यहाँको होइन।
अँ,
हजुर,
अहिले सोइल टेस्ट गर्नु त बाँकी नै छ नि त।
ए।
मतलब सब प्रोसेससँग हामीसँग।
छैन छैन, यो प्रोसेस होइन। सोइल सम्बन्धी जुन हामी अब पिएच गरेर बाँकी छ नि, पिएचको प्रोसेस होइन यो।
ए, चिनाइदिनु भएको क्या मेसिन देखाउनु जस्तो भएको।
तिमीहरूलाई चाहिँ हल्का यहाँ ल्याबमा के के छ भनेर मैले देखाइदिएको मात्रै हो।
हजुर,
पर्दैन भने त्यो पनि देखाउँदिनँ।
मतलब यो पिएचसँग रिलेटेड छैन।
पिएचसँग रिलेटेड छैन आउँछ।
यो चाहिँ डिस्टिल वाटर।
यो डिस्टिल वाटर कीटाणु रहित अथवा होइन शुद्ध पानी कसरी बनाउने भन्दा बनाउने मेसिन यो हो। डिस्टिल वाटर चाहिँ हामीलाई अहिले पिएच गर्दा चाहिन्छ नि, यो डिस्टिल वाटर टेस्ट गर्नको लागि चाहिँ चाहिन्छ।
यो पनि डिस्टिल वाटर, पानी प्युरिफिकेसन।
त्यो र एउटै हो, एउटा बिग्रेर त्यो ल्याएको थियो, त्यो पनि यहाँ अहिले कनेक्सन भएन, हामी अर्को ल्याबबाट ल्याएर डिस्टिल वाटर चाहिँ चलाउँछौँ। त्यो र यो एउटै हो है।
यो ट्युब, ए ट्युब होइन, भोलमेटिक फ्लाक्स हो।
एउटा किसिमसम्म यो भोलमेटिक फ्लास भन्छ यसलाई, यो भोलमेटिक फ्लास भन्छ।
यहाँ रहेछ ट्युब त।
यो त्यो ट्युब हो। यो विभिन्न साइजका र विभिन्न मोडलका ट्युबहरू हुन्छन् धेरै जसो। यो बिकर हो, सानो साइज ठुलो साइज बिकरहरू चिनि नै हाल्यो होला।
त्यो त बिकर हो।
अनि त्यो र यो पनि सानो ठुलो विभिन्न साइजमा हुन्छ। अब उतापट्टि
अब हामी गएको फाइनली सोइल टेस्ट गर्नलाई।
यो इन्कुबेटरले चाहिँ के गर्छ भन्दाखेरि यो इन्कुबेटरमा चाहिँ जस्तै ब्याक्टेरियाहरू भए विभिन्न किसिमका त्यो ब्याक्टेरिया उमार्छ नि, उमार्ने भन्ने सुनेको छ, टेम्परेचरमा ग्रोथ गराउनु पर्ने छ भन्ने।
म्याम, यो मेसिनको नाम चाहिँ के हो?
यो इन्कुबेटर हो, मेसिनको नाम इन्कुबेटरै हो, मेसिनको नामै इन्कुबेटर हो।
अँ, ए इन्कुबेटर।
यो इन्कुबेटरमा चाहिँ काम चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यो यसले पनि तापै दिने हो।
ए।
हामीलाई कति कति टेम्परेचरमा चाहिँ यसको चाहिँ मेन्टेन गरेर ब्याक्टेरियाहरू कुन कुन ब्याक्टेरियालाई कतिमा चाहिन्छ भनेर चाहिँ यसमा राखेर हामीले कल्चर गर्न सक्छौँ कि यसमा राखेर।
ए ल,
पानी पनि छैन होइन।
अब पार्ट टू। ल, अब पार्ट टू चाहिँ अर्को उयोमा आउँछ,
सेकेन्ड टेस्ट।
अरू चाहिँ अलिकति अब मै हो, अलिक भरोसा छैन हाम्रो सरले होइन, त्यस्तो छैन।
सोइल टेस्टमा आउँछ होइन। बिना फिल्टरको हेर नि, मेरो क्यामेरामा कस्तो लागिरहेको छ है। होइन,
अब यहाँनिर
मेरो vlog. Thank you for watching my mini vlog.
पहिले पहिले हेर न, सबै मान्छेहरू टक्क टक्क दिन्थ्यो, यहाँ मान्छेहरू हुन्थ्यो, हामीले काम यस्तो गराउने मात्रै काम गर्नु पर्थ्यो।
सबैले माया गरिदिनु ल। अझ यस्तै यस्तै नयाँ नौलो कुराहरू लिएर आउँछौँ।
अहिले त्यस्तो अवस्था छैन, सबै आफूले गर्ने गराउने गर्नुपर्ने।
Bye, thanks for watching.